हामीलाई आज सुन्दर दिनलाई देख्न दिनुभएको छ। है, तपाईँले हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुन्छ। अहिले संसारमा अशान्तिका कुराहरू छन्। अनि अस्ति भर्खरै हाम्रो कम्पनीमा एउटा घटना फेरि घटेको थियो, जुन व्यक्ति चाहिँ राम्रै सुतेको सुतेको सुतेकै है, तर परमेश्वरले चाहिँ आज हामीलाई यो सुन्दर दिनलाई देख्न दिनुभएको छ, एकदमै आशिषित हामीलाई तुल्याउनु भएको छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ आज यसरी फेरि पनि परमेश्वरको नजिकतामा भेला हुन मात्रै पाएका छैनौँ, तर उहाँलाई हामीले प्रशंसा र आदर पनि दिन पाएका छौँ। आज मैले तपाईँहरूको बिचमा वचन लिएर आएको छु। एकदमै असल कुरा चाहिँ के हो भन्दाखेरि आज 2026 अनि जनवरीको महिनामा फेरि पनि मैले तपाईँहरूको बिचमा वचन बाँड्ने मौका पाएको छु। हामीले सधैँ हेरेकै वचन नै हो। कति समयमा हामी वचनहरू हेर्छौँ अनि हामी बिर्सी पठाउँदछौँ है। मैले तपाईँहरूको बिचमा आज प्रेरितको पुस्तकबाट लिएर आएको छु। यो प्रेरित पुस्तकमा तपाईँले यहाँ एउटा घटनालाई देख्न सक्नुहुन्छ। मैले चाहिँ नोट बनाएको थियो अनि हिजो बेलुकाखेरि चाहिँ भाइ बुद्धिको बाइबल मागेर माथि अफिसमा पढ्दै थियो, अनि लास्टमा सेभ गर्नु पऱ्यो भनेको मैले त डिलिट पो गर्दैछु। अनि बिहानखेरि फेरि गाडी चलाउँदै गर्दाखेरि यसो नोट एकछिन चेन्नई जानुभन्दा अगाडि यसो नोट हेर्नु पऱ्यो भनेको त नोटै रहेन रहेछ। अनि फेरि अघि मैले आएर छिटो छिटो एकछिन माथि अफिसमा बसेर नोट बनाएँ है। एकदमै गाह्रो, मलाई चाहिँ एकदमै गाह्रो छ, मेरो चाहिँ छुट्टी नै छैन। हिजो शनिबार पनि बेलुकासम्म म यहीँ सुतेको, अनि आज सन्डे भइहाल्यो, त्यही भएर एकदमै गाह्रो छ। तर गाह्रोको बावजुद पनि परमेश्वरले चाहिँ उहाँको वचन बाँड्ने मौका दिनुभएको छ। यो चाहिँ परमेश्वरलाई धन्यवाद भएको छ। मैले तपाईँहरूको बिचमा प्रेरित 5 हामी 1 देखि 11 पदलाई हेर्नेछौँ। तर त्यहाँ तपाईँले एउटा घटनालाई पाउन सक्नुहुन्छ। एउटा घटना एकदम बडो मजाको घटना छ। त्यो एउटा श्रीमान श्रीमतीको बिचमा एउटा घटना भएको छ। त्यहाँ चाहिँ स्क्रिनमा पनि आउन सक्छ, तर मलाई लाग्छ तपाईँहरूले आफ्नै बाइबल खोलेर हेर्नुभयो भने चाहिँ अझ उत्तम हुन्छ, किनभने हामी सबैजनाले बाइबल लिएर आएका छौँ। त्यसैले हामीसँग भएको बाइबललाई अल्छी नमानिकन हामी हेर्नेछौँ। यहाँ चाहिँ एउटा हननिया र सफिरा नाम गरेको एउटा श्रीमान श्रीमती रहेको छ है, रहेको छ। अनि यसलाई चाहिँ मैले एउटा शीर्षक दिएको छु, आत्मिक जीवनमा ईमानदारीको महत्त्व भन्ने। यसलाई मैले शीर्षक दिएको छु। हामी सबैलाई थाहा छ, हामी एउटा विश्वासी भइसकेपछि, एउटा परमेश्वरमा जिउने व्यक्ति भएपछि हामी एकदमै इमान्दारितामा जिउन पर्दछ, हामी सबैजनाले भन्छौँ है। अनि एउटा घटना के भएको छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ घटनामा हेर्नुभयो भने एउटा श्रीमान श्रीमती चाहिँ आत्मिक रूपमा चुकेका छन्। म यसलाई अध्ययन गर्नेछु। 5:1 यसरी लेखिएको छ, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे। 2 र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। 3 तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र यस्तो काम गर्ने र विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। 5 यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे र यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। 6 तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगेर गाडिदिए। 7 जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। 9 तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर महत्त्व गर्यो? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरू तिमीलाई बोकेर बाहिर लैजानेछन्।
10मा, अनि तुरन्तै त्यो उनका पाउनिर लडी र प्राण त्याग गरी। जब जवानहरूले भित्र आए, त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। 11, सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ चाहिँ हननिया र सफिरा नाम गरेको व्यक्ति दुईजना श्रीमान श्रीमती छ। अनि उनीहरूले चाहिँ त्यहाँ हामीले घटना हेर्दाखेरि चाहिँ जमिनका केही टुक्राहरू बेचेको छ है, केही टुक्राहरू बेचेको छ। त्यो बेच्नु चाहिँ ठुलो कुरा होइन, तर उनीहरूको श्रीमान श्रीमतीमा चाहिँ एउटा कुरा के भएको छ भन्दाखेरि त्यो जमिनको टुक्रा बेचेर चाहिँ त्यो चाहिँ मण्डलीमा अथवा परमेश्वरको भवनमा ल्याउने कुरा भएको थियो है। अनि यसलाई मैले बुँदा बनाएको छु। बुँदा नम्बर 1मा परमेश्वरसँग केही कुरा लुकाउन सक्दैन है। हामी मानिसको अघि लुक्न सक्छौँ, हाम्रो परिवारको अगाडि लुक्न सक्छौँ, हाम्रो साथीभाइको अगाडि लुक्न सक्छौँ, तर परमेश्वरको अघि चाहिँ केही कुरा लुक्न सक्दैन है। अनि बुँदा नम्बर 1मा चाहिँ परमेश्वरसँग केही कुरा लुकाउन सकिँदैन। मानिसहरूको अगाडि राम्रै देख्न सक्छौँ, तर परमेश्वरले हाम्रो हृदय देख्नुहुन्छ। आज पनि झुट, देखावटी, विश्वास र आधा सत्य परमेश्वरलाई मन पर्दैन। तपाईँले त्यहाँ घटनामा हेर्नुभयो भने हननिया र सफिरा जब पत्रुसले सोध्छ है, जब पत्रुसले सोध्छ के तिमीहरूले त्यो जग्गा त्यतिमै बेचेको हो भनेर भन्छ है, तर उनीहरूले चाहिँ श्रीमान श्रीमती चाहिँ त्यहाँ मिलेको छ। अनि उनीहरूले चाहिँ केही त्यो जमिनको टुक्रा बेचेर चाहिँ केही हिस्सा चाहिँ मात्रै त्यहाँ लगेको छ, अरू हिस्सा चाहिँ आफूसँग राखेको छ है, आफूसँग उनीहरूले राखेको छ। तपाईँले यहाँ हेर्नुभयो भने 3मा, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा हालिदियो है। प्रश्न गरेको छ यहाँ पत्रुसले हननियालाई है, कसरी चाहिँ तिमीहरूलाई चाहिँ है यो लोभको आत्मा, लोभ चाहिँ कसरी चाहिँ शैतानले तिमीहरूको मनमा हालिदियो भनेर यहाँ प्रश्न गरेको छ। अनि बुँदा नम्बर 2मा चाहिँ धार्मिक देखावटीपन र धार्मिक देखावटीपन खतरनाक र डरलाग्दो हुन्छ है। त्यहाँ चाहिँ हननिया र सफिराले चाहिँ एउटा धर्मी, एउटा हामी चाहिँ धर्मी छौँ, हामी चाहिँ परमेश्वरलाई दिँदैछौँ भनेर चाहिँ एउटा के भन्छ झ्याली पिटेको छ। उनीहरूले चाहिँ एउटा देखावटी मात्रै त्यहाँ गरेको छ है। तपाईँले त्यहाँ हेर्नुभयो भने उनीहरूले चाहिँ एउटा देखावटीपन गरेको छ, देखावटीमा मात्रै उनीहरूले गरेको छ। त्यसैले बुँदा नम्बर 2मा चाहिँ धर्मी देखावटीपन खतरनाक र डरलाग्दो हुन्छ। जब हामी धर्मी र देखावटीपन गर्छौँ अनि त्यो चाहिँ एकदम डरलाग्दो हुन्छ। त्यसको परिणाम चाहिँ उनीहरूले के गरेको छ, मृत्यु आएको छ उनीहरूको जीवनमा। हननिया र सफिराले दिने काम त गरे, उनीहरूले दिएको छ, तर के गरेको छ, पूर्ण रूपमा त्यो जमिनको टुक्रा जुन बेचेको थियो त्यसको सबै हिस्सा दिनुपर्ने हो, तर उनीहरूले चाहिँ केही हिस्सा चाहिँ आफूसँग राखेको छ। एउटा धर्मी एउटा देखावटीपन मात्र त्यहाँ गरेको। त्यसैले हननिया र सफिराले दिने काम त गरे, तर गलत उद्देश्यले उनीहरूले दिएको छ, गलत उद्देश्य है, गलत उद्देश्यले दिएको छ। अनि आज पनि सेवा, दान वा पद केवल प्रशंसाका लागि भयो भने त्यो आत्मिक खतरा बन्न सक्छ है। एउटा देखावटीपन, हामी कति समय देखावटीपन मात्रै गर्छौँ, हामी चाहिँ मानिसको अघि चाहिँ असल हुन खोज्छौँ, तर परमेश्वरलाई चाहिँ हामी बिर्सन्छौँ। हामी चाहिँ के को, कसको डर लाग्छ भने कि मानिसको डर लाग्छ, परमेश्वरको होइन। यहाँ चाहिँ त्यस्तै भएको छ, उनीहरूले चाहिँ परमेश्वरलाई बिर्सेको छ। परमेश्वरले चाहिँ हामीलाई देख्छ, परमेश्वरले हामीलाई चिन्नुहुन्छ, जान्नुहुन्छ, हाम्रो अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा बिर्सेको छ। तर त्यहाँ चाहिँ एउटा प्रेरितहरू अथवा त्यहाँ व्यक्तिहरूसँग मात्र उनीहरू डराएको छ। अनि आफूसँग केही हिस्सा लुकाएर चाहिँ केही हिस्सा मात्रै चाहिँ एउटा धर्मी देखावटी चाहिँ उनीहरूले त्यहाँ गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ मृत्युवरण गर्नु परेको छ। त्यसैले मैले बुँदा नम्बर 2मा चाहिँ धर्मी देखावटीपन चाहिँ खतरनाक र डरलाग्दो हुन्छ भनेर चाहिँ मैले बुँदा नम्बर 2मा बनाएको छु है। उनीहरूले हननिया सबैलाई दिने काम त गरे, एकदमै राम्रो गरे, उनीहरूले दिएको छ, तर परमेश्वरमा चाहिँ पूर्णता रूपमा उनीहरूले दिएको छैन। अनि पवित्र आत्मासँगको सम्बन्ध गम्भीर कुरा हो। यो चाहिँ बुँदा नम्बर 3मा है, एकदमै गम्भीर कुरा हो। किनभने परमेश्वरसँगको सम्बन्ध हाम्रो एकदमै डरलाग्दो र गम्भीर कुराहरू हो। हामी चाहिँ यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। यो हामी त्यहाँ के भएको छ भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरसँग, पवित्र आत्मासँग चाहिँ झुट बोलेको छ। अनि त्यसको नतिजा चाहिँ एकदमै तत्कालै के भएको छ, श्रीमान श्रीमतीको नै मृत्यु भएको छ। त्यसको परिणाम चाहिँ एकदम डरलाग्दो त्यहाँ भएको छ। त्यसैले पवित्र आत्मासँगको सम्बन्ध चाहिँ गम्भीर कुरा हो। अनि यो खण्डले हामीलाई बुझाउँछ पवित्र आत्मा केवल शक्ति मात्र नभई उहाँ परमेश्वर हुनुहुन्छ है। किन भन्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ उनीहरूले तत्कालै त्यहाँ पाएको छ। तत्कालै उनीहरूको त्यो के त मृत्यु भएको छ, श्रीमान श्रीमतीको नै मृत्यु भएको छ। उनीहरूले चाहिँ कारण उनीहरूले चाहिँ परमेश्वरसँग झुट बोले, पवित्र आत्मासँग झुट बोलेको कारणले। त्यहाँ पत्रुसले सोधेको छ, श्रीमानलाई सोधेको छ 3मा, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? प्रश्न गरेको छ है। त्यो बिक्री नहुँदा नि तिमीहरूको आफ्नै थियो र बिक्री भइसकेपछि पनि त्यो तिमीहरूको आफ्नै थियो। त्यहाँ पत्रुसले भन्दै हुनुहुन्छ, र बिक्री भएपछि पनि त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेको छ। उनीहरूले विचार गरिराखेको छ हामी चाहिँ मानिसहरूलाई मात्रै ढाँटिराखेको छौँ, तर उनीहरूले चाहिँ पवित्र आत्मा परमेश्वरको विरुद्धमा चाहिँ गइराखेको थियो। त्यसै कारणले गर्दाखेरि यहाँ उनीहरूको चाहिँ मृत्यु भएको छ। हामीले नयाँ नियममा हेर्न सक्छौँ दोस्रो कोरिन्थी 8:20 र 21मा, उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा यस विषयमा कसैले हामीलाई दोष नलगाओस् भन्ने हामी चाहन्छौँ। 21, किनकि हामी परमप्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ है। दोस्रो कोरिन्थी 8:20 र 21 भन्दछ है। 20मा उदार चित्तले दिएको यो दान सञ्चालन गर्दा त्यस विषयमा कसैले हामीलाई दोष नलगाओस् भन्ने हामी चाहन्छौँ, किनकि परमप्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। तपाईँले त्यसै गरी हेर्नुभयो भने लुका 16:10-12 त्यहाँ पाउनुहुन्छ। लुका 16:10 म अध्ययन गर्नेछु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसै कारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला है। जो चाहिँ थोरै कुरामा इमान्दारी हुन्छ त्यो चाहिँ धेरै कुरामा पनि इमान्दारी हुन्छ भनेर चाहिँ यहाँ लुकाको पुस्तक 16:10 यहाँ भन्दछ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ है। यहाँ चाहिँ एउटा इमान्दारीको कुरा छ, एउटा परमेश्वरसँग एउटा थोरै कुरामा पनि नचुक्ने कुराहरू छ। यहाँ चाहिँ जो सानोभन्दा सानो कुरामा इमान्दारी हुन्छ ऊ चाहिँ धेरै कुरामा पनि इमान्दारी हुन्छ भन्ने कुरा यहाँ गरिएको छ तपाईँले। त्यसैले यहाँ हामीले हेर्दाखेरि चाहिँ प्रेरितको पुस्तकमा हेर्दाखेरि चाहिँ उनीहरू चुकेको छ, उनीहरू चाहिँ चुकेको छ। त्यहाँ चाहिँ उनीहरू एउटा धर्मी, हामी चाहिँ धर्मी छौँ भन्ने कुराहरू हननिया र सफिराले देखाउन खोजेका थिए है, देखाउन खोजेका थिए। तर उनीहरूले चाहिँ त्यो कुरा थाहा गरेन कि परमेश्वर चाहिँ हाम्रो सबै कुराहरू देख्नुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यहाँ बिर्सेको छ। गलाती 6:7 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, धोकामा नपुरा, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्दछ। उनीहरूले के रोपेको थियो? उनीहरूले चाहिँ झुट रोपेका थिए, परमेश्वरलाई ढाँट्ने काम रोपे, त्यसको परिणाम चाहिँ के भएको छ? मृत्यु आएको छ। यदि उनीहरूले चाहिँ परमेश्वरमा डर राखेर चाहिँ आफ्नो जमिनको हिस्साको सम्पूर्ण कुरा चाहिँ त्यहाँ राखेको भए सायद त्यहाँ आशिष आउने थियो, किनभने उनीहरूले चाहिँ परमेश्वरलाई दिन्छु भन्ने कुरा चाहिँ त्यहाँ प्रेरितको बिचमा गरेका थिए। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ गलाती 6:7 भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन है। हामीले चाहिँ परमेश्वरसँग ठट्टा, हाम्रो परमेश्वरसँग हामी कहिले पनि ठट्टा गर्न सक्दैनौँ, किनभने हाम्रो परमेश्वर चाहिँ हामीसँग कहिले पनि ठट्टा गर्नुहुन्न, हाम्रो परमेश्वर ठट्टाको परमेश्वर हुनुहुन्न है। अनि मानिसले जे रोप्छ त्यसको नै कटनी गर्छ। यदि हामी आशिषको कुरा रोप्छ भने हामीलाई परमेश्वरले आशिष नै दिनुहुन्छ। मैले चाहिँ बुद्ध बनाएको थिएँ, त्यो भएर एकदमै डिलिट भएर एकदमै गाह्रो भएको थियो। अनि बिहान मैले छिटो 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 मसाईबाट के अरे सिनाईबाट आएर बनाएको। अनि यसको अनि परमेश्वरसँग झुट बोल्दाको परिणाम है, हामीले के परिणाम पाउँछ त? त्यहाँ के परिणाम आयो भन्दाखेरि चाहिँ हननिया र सफिराको चाहिँ मृत्यु भएको छ। अनि झुटको परिणाम चाहिँ गलत उद्देश्य है। तपाईँले प्रेरित 5:1 र 2 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। म यसलाई अध्ययन गर्नेछु एकचोटि फेरि। तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितको चरणमा राखे। उनीहरू चाहिँ त्यहाँ झुटको परिणाम चाहिँ के छ? त्यहाँ गलत उद्देश्य त्यहाँ उनीहरूले राखेको छ है। उसको श्रीमतीको सल्लाहमा है, अनि श्रीमान पनि त्यहाँ सहभागी भएको छ। अनि यहाँ मैले परमेश्वरसँगको झुट बोल्नुको परिणाम चाहिँ के छ? त्यहाँ गलत उद्देश्य त्यहाँ उनीहरूमा आएको छ। प्रेरित 5:1 र 2 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। दिनु गलत थिएन, उनीहरूले दिएको छन्, त्यो गलत होइन। हामीले पनि कति समय परमेश्वरलाई दिन्छौँ, त्यो गलत होइन। तर हामीले चाहिँ परमेश्वरमा आदर्श दिएको छ कि छैन, हाम्रो हृदयबाट दिएको छौँ कि छैन, परमेश्वरको डरमा रहेर दिएको छौँ कि छैन भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। त्यसैले दिनु गलत थिएन, तर झुट बोल्न चाहिँ त्यहाँ गलत थियो है। उनीहरूले दिए, तर उनीहरूले त्यहाँ झुट बोलेको कारणले चाहिँ उनीहरूको चाहिँ त्यहाँ मृत्यु भएको छ। त्यसैले दिनु गलत होइन। हामीले चाहिँ कसरी दिइराखेको छ परमेश्वरलाई है? हामीले दिने कुरामा कता हामी चुकेका त छैनौँ। मानिलिनुहोस् तपाईँले मेरो दशांश दिँदाखेरि तपाईँको हजारको दशांश कति हुन्छ? 50 हो, 100 हो। तर हामीले 50 दियो भने हामी के हुन्छ? चुक्छौँ कि? यदि हामीले दशांशबाट 50 दियो भने हामी चुक्छौँ, किनभने हाम्रो दशांश हजारको दशांश चाहिँ कति हुन्छ? 100 हुन्छ। तपाईँले 99 दिनुभयो भने तपाईँ चुक्नुहुन्छ। 101 रिङ्गेट 99 सेन्ट दिनुभयो भने तपाईँ चुक्नुहुन्छ 10 सेन्टको कारणले। यदि तपाईँको त्यहाँ चाहिँ 5 सेन्ट मात्रै कम भयो भने तपाईँ चुक्नुहुन्छ। तर तपाईँले चाहिँ त्यहाँ दिँदा चाहिँ 100 दिनुभयो भने चाहिँ तपाईँ परमेश्वरमा इमान्दारी तपाईँ हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई अनि मलाई आशिष दिनुहुन्छ। त्यसैले यहाँ चाहिँ हननिया र सफिरा चाहिँ चुकेको छ। अनि उनीहरू चाहिँ दिनु गलत थिएन, तर उनीहरू चाहिँ झुट बोलेको कारणले चाहिँ उनीहरूको चाहिँ त्यहाँ परिणाम आयो। के आयो भन्दाखेरि उनीहरू चाहिँ मृत्यु आएको छ। अनि बुँदा नम्बर 2 चाहिँ झुटको परिणाम चाहिँ झुटको लक्ष्य मानिस होइन परमेश्वर है। तपाईँले त्यहाँ हेर्नुभयो भने प्रेरित 5:3 र 4 हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तर पत्रुसले भने, ए मानिस, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिम्रो मनमा कसरी भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र यस्तो काम गर्ने र विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। त्यसैले यहाँ मैले बुँदा नम्बर 2 चाहिँ झुटको परिणाम चाहिँ उनीहरूले चाहिँ मानिसलाई, उनीहरूले सोचिरहेको छ हामीले चाहिँ मानिसलाई ढाँटिराखेका छौँ, तर त्यसको उनीहरूले चाहिँ के गरिराखेको छ? परमेश्वरसँग नै झुट बोलिराखेको छ है, परमेश्वरलाई नै झुट बोलिराखेको छ। त्यसैले पवित्र आत्मासँग झुट, परमेश्वरसँग झुट है। उनीहरूले चाहिँ पवित्र आत्मासँग झुट बोलेको छ अनि त्यसको परिणाम चाहिँ परमेश्वरसँग पनि झुट बोलेको छ। त्यसैले हामीले दिने कुरामा चाहिँ है, हामीले जुन कुरा हामी दिन्छौँ, परमेश्वरलाई दिँदैछौँ, जुन कुरा हामी गर्दैछौँ, हामीले दिने कुरामा चाहिँ हामी चुक्नु हुँदैन। त्यसैले हामीले अघि गलाती 6:7 हेर्दाखेरि चाहिँ धोकामा नपर, परमेश्वरको ठट्टा चाहिँ हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्दछ है। हननिया र सफिराले चाहिँ त्यहाँ झुट रोपेको थियो अनि झुटको कटनी चाहिँ के गरेको छ? मृत्यु उनीहरूले पाएको छ, मृत्युको कटनी गरेको छ। यदि उनीहरूले चाहिँ परमेश्वरमा इमान्दारी साथ दिएको भए त्यो चाहिँ आशिष उनीहरूले कटनी गर्ने थियो है, परमेश्वरबाट आशिष उनीहरूले कटनी गर्ने थियो। तर उनीहरूले झुट रोपेको कारणले गर्दाखेरि झुटको कटनी चाहिँ उनीहरूले मृत्यु त्यहाँ कटनी गरेको छ। त्यसैले हामीले दिँदै कसरी छौँ प्रियहरू, हामीले एकदमै यो चाहिँ एकदमै बुझ्नुपर्ने कुराहरू छ। यो हामीले धेरैचोटि यो कुराहरू पढिराखेको हुन्छौँ है, हामी कतै चुकिराखेको त छैनौँ। दिने कुरामा परमेश्वरलाई दिने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामीले हाम्रो परमेश्वर चाहिँ ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न। त्यसैले हामीले दिने कुरामा चाहिँ कहिले पनि चुक्नुहुन्न। जसरी यहाँ हननिया र सफिरा चुकेको छ है, उनीहरूले चाहिँ पत्रुससँग झुट बोलेको छ। उनीहरूले सोचिरहेको छ म चाहिँ पत्रुससँग मात्रै झुट बोलिराखेको छु है, हामीले चाहिँ पत्रुसलाई झुट बोल्न सक्छौँ, परमेश्वरले त हामीलाई देख्नुहुन्न, परमेश्वरले हामीलाई चिन्नुहुन्न, हामीले गरेका कुराहरू चाहिँ उहाँलाई थाहा हुँदैन भन्ने कुराहरू हननिया र सफिराले त्यहाँ विचार गरेको छ। तर वास्तवमा पवित्र आत्माद्वारा चाहिँ त्यो कुरा पत्रुसले चाहिँ देखेको छ। अनि पत्रुसले चाहिँ यहाँ भन्दै हुनुहुन्छ है, तिमी श्रीमान श्रीमतीले चाहिँ कसरी चाहिँ कुराहरू गर्न सक्यौ है, पवित्र आत्माको विरुद्धमा, परमेश्वरको विरुद्धमा चाहिँ कसरी तिमीले कुराहरू गर्न सक्यौ भनेर चाहिँ त्यहाँ प्रश्न गरेको छ। अनि त्यहाँ चाहिँ त्यति नै खेर चाहिँ हननियाको चाहिँ मृत्यु भएको छ। हामीलाई यो समयमा चाहिँ हामीलाई अनुग्रहको समय भन्छौँ। हामी चाहिँ कति समयमा चुकिराखेका हुन्छौँ। हामीले यहाँ हननिया र सफिराले जस्तै तत्कालै मृत्युवरण नगरौँला, तरै पनि त्यसको परिणाम चाहिँ अन्त्यमा परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यसैले हामीले चाहिँ के कुराहरू कटनी गर्दैछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले मलाई लुका 16:10-12 एकदमै राम्रो लाग्छ। जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ भनेर भन्दछ है। थोरै कुरामा, एकदमै सानो कुरामा है, एकदमै सानोभन्दा सानो कुरामा इमान्दारी हुने कुरा चाहिँ हामी परमेश्वरको राज्यमा हिँड्दाखेरि चाहिँ जहिले पनि इमान्दारितामा जिउन पर्ने हुन्छ। र हामीलाई मानिसले देख्न सक्दैन। हामीले देख्ने भनेको केही मिटर मात्रै हो, अथवा मेरो आँखाले भ्याउने मात्रै हो मैले देख्न सक्ने। यो पर्खालभन्दा उतापट्टि म केही पनि देख्न सक्दैन, तर महसुस चाहिँ म गर्न सक्छु। तर हाम्रो परमेश्वरले चाहिँ हाम्रो सबै कुराहरू देख्नुहुन्छ, सबै कुराहरू उहाँलाई थाहा छ। त्यसैले हामी चाहिँ उहाँको भय र डरमा रहेर जिउन पर्ने हुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा रहेको। त्यसैले तपाईँले हेर्नुभयो भने लुका 16:12 हेर्नुभयो, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूले आफ्नै धन तिमीहरूलाई कसले देला भनेर भन्दछ है। यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरू आफ्नो धन तिमीहरूलाई कसले देला है। त्यसैले यहाँ तपाईँले हेर्नुभयो भने हामीलाई चाहिँ इमान्दारी हुने कुरा एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ हामी यहाँ लिन सक्छौँ। त्यसैले गलाती 6:7 चाहिँ धोकामा नपर, हामी कति समय चाहिँ धोकामा परिराखेका हुन्छौँ। हामी सोच्छौँ हामीलाई चाहिँ मानिसले मात्रै है, हामी मानिससँग मात्रै एकदमै डराइराखेका हुन्छौँ। तपाईँलाई भन्नुपर्दा मैले सुरु सुरुमा विश्वास गर्दाखेरि मैले भर्खर मात्रै विश्वास गरेको थिएँ। अनि हाम्रो मण्डलीमा एउटा घटना घट्यो। त्यतिखेर चाहिँ हाम्रो मण्डली चाहिँ सारा चर्च हो, त्यो चाहिँ एकदमै ठुलो। मैले आजभन्दा 10 वर्ष अगाडि म एकचोटि काठमाडौँ जाँदाखेरि मैले देखेको लगभग त्यतिखेर नै 800 जना मानिस थियो। म त सानो मण्डलीबाट गएको, हामीसँग त लगभग 18-19 जना मात्रै थियो। म त्यति ठुलो मण्डलीमा म छक्कै परेको। म भर्खरै विश्वास गरेको थिएँ। म 2 दिनको सेमिनारमा काठमाडौँ गएको थिएँ रातोपुलमा, त्यति ठुलो मण्डली, तर त्यहाँ चाहिँ उहाँहरू पाठा दिने कुरामा चुके। त्यही भएर यो पैसा भन्ने चिज यस्तो प्रिय हो, पैसा भन्ने चिज चाहिँ यति महत्त्वपूर्ण हो। शैतानले सबैभन्दा पहिला चलाउने नै पैसाबाट हो है, पैसाबाट हो। त्यसैले हामीले परमेश्वरलाई दिँदाखेरि, परमेश्वरमा जिउँदाखेरि चाहिँ हामीले पैसालाई महत्त्व त दिनुपर्छ, तर सबै थोक चाहिँ होइन है। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको भय र डर हो। यदि परमेश्वरको भय र डरमा हामी जियो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुन्छ। जसरी यहाँ चाहिँ हननिया र सफिरा चाहिँ पैसाको कुरामा चुकेको छ है। उनीहरूले जमिन बेचेको छ, तर उनीहरू चाहिँ त्यहाँ चुकेको छ है। उनीहरू चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ धर्मी देखावटी काम मात्रै त्यहाँ गरेको छ, तर आत्मिक रूपमा चाहिँ उनीहरू धर्मी थिएन। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यहाँ दिने कुरामा चाहिँ चुकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरेको छ, त्यहाँ मृत्युलाई चाहिँ त्यहाँ चाहिँ मृत्यु उनीहरूमा आएको छ। त्यसैले प्रियहरू, यो कुरालाई चाहिँ हामी एकदमै मनन गरौँ। यो प्रेरित 5:1 तपाईँले 11लाई रुममा गएर पनि पढ्न सक्नुहुन्छ। कतै हामी चुकेका त छैनौँ परमेश्वरलाई दिने कुरामा है, परमेश्वरलाई दिने कुरामा हामी चुकेका त छैनौँ। हामी कति समय सोच्छौँ मलाई नेपालको पास्टर बुवाले देख्नु भएको छैन, यहाँको अगुवाज्यूहरूले देखेको छैन, तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई जहिले पनि देखिराखेको हुन्छ। त्यसैले हामी मानिससँग डराउने होइन, हामी त केही पनि गर्न सक्दैनौँ, तर परमेश्वरसँग एकदमै डराउनु चाहिँ जरुरी छ। जसरी यहाँ हननिया र सफिरा चाहिँ पवित्र आत्मा परमेश्वरसँग डराएको भए, इमान्दारिता साथ दिएको भए उनीहरूको जीवनमा चाहिँ आशिष आउने थियो। तर यदि उनीहरू चाहिँ त्यहाँ परमेश्वरमा चुकेको कारणले उनीहरूले सोच्छ हामी चाहिँ पत्रुसलाई मात्र ढाँटिराखेको छौँ, त्यहाँका प्रेरितहरूलाई मात्रै ढाँटिराखेको छौँ, त्यहाँका मण्डलीका व्यक्तिहरूलाई मात्रै ढाँटिराखेको छौँ है भन्ने उनीहरूले त्यहाँ सोचेको हुन्छ। हामी चाहिँ उनीहरूसँग लुक्न सक्छौँ भन्ने सोचिराखेको हुन्छ। तर पवित्र आत्माले ती सबै कुराहरू देखाइदिनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सबै कुराहरू देखाउनुहुन्छ। त्यसैले हामी चाहिँ पवित्र आत्मासँग चाहिँ एकदमै डरमा जिउनु एकदमै आवश्यक छ। हामी सबैजना परमेश्वरमा विश्वास गर्छौँ है। हामीलाई थाहा छ हामीलाई बनाउनु हुने, हामी कति समय वर्सिप गर्दै गर्दाखेरि हाम्रो अङ्ग प्रत्यङ्ग बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी भन्दछौँ, तर रियालिटीमा चाहिँ हामी बिर्सिराखेका हुन्छौँ। त्यसैले हामी रियालिटीमा जिउनु पर्ने हुन्छ। हाम्रो एकदमै यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी दिने कुरामा, विशेष गरेर दिने कुरामा चाहिँ कहिले पनि चुक्नु हुँदैन। तपाईँले धन्यवाद दिने कुरामा होस्, तपाईँले मैले दशांश भेटी दिने कुरामा होस्, हाम्रो कुनै पनि थोक दिने कुरामा चाहिँ परमेश्वरसँग चाहिँ हामी कहिले पनि चुक्नु हुँदैन। हामी चाहिँ परमेश्वरमा एकदमै इमान्दारी साथ जिउन पर्ने हुन्छ। त्यसैले यो आजको वचनबाट हामीले सिक्ने कुरा, दिनु गलत होइन, तर दिने कुरामा चाहिँ हामी चुक्नु हुँदैन है। उहाँमा चाहिँ हामी एकदमै इमान्दारी साथ जिएको परमेश्वर चाहनुहुन्छ। यो वचनलाई म यहीँ राख्न चाहन्छु। अनि यो अन्तिम समय चाहिँ हाम्रो सञ्चालिकाज्यूलाई दिँदै म यहाँबाट बिदा हुन चाहेँ। जय मसीह।